नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2076-77 को मौद्रिक नीति सार्वजनिक गरेको छ। सरकारले ल्याएको बजेटको प्राथमिकता र पन्ध्रौं योजनाको लक्ष्यमा सहयोग पुग्ने गरी मौद्रिक नीतिको कार्यदिशा तय गरिएको छ।
सरकारले अघि सारेको 8.5% को उच्च आर्थिक वृद्धिका लागि लगानी विस्तार गर्ने क्रममा आयात बढ्ने र त्यसले अर्थतन्त्रको स्थायित्वमा पार्न सक्ने प्रभावलाई समेत ध्यानमा राखेर मौद्रिक व्यवस्थापन गर्ने मौद्रिक नीतिमा उल्लेख छ। मूल्य स्थायित्व कायम गर्न उपभोक्ता मुद्रास्फीति 6%मा कायम राख्ने लक्ष्य मौद्रिक नीतिले लिएको छ। मौद्रिक नीतिले बाह्य क्षेत्र स्थायित्वको लागि 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित व्यवस्थापन गर्ने लक्ष्य लिएको छ। विस्तृत मुद्रा प्रदायको विस्तारलाई 18%मा कायम राख्ने, आन्तरिक कर्जा विस्तार 24% र निजी क्षेत्रतर्फको कर्जा वृद्धि 21%मा सीमित गर्ने मौद्रिक नीतिमा उल्लेख छ।
अर्थतन्त्रको विद्यमान अवस्था, आन्तरिक तथा अन्तर्राष्ट्रिय आर्थिक परिदृश्य, नेपाल सरकारको पन्ध्रौं योजनाका साथै आर्थिक वर्ष 2076-77 को वार्षिक बजेट तथा कार्यक्रमलाई ध्यानमा राखी आर्थिक वर्ष 76-77 को मौद्रिक नीतिको कार्यदिशा तय गरिएको छ। सरकारी तथा निजी क्षेत्रबाट लगानीमा हुने वृद्धिका कारण समष्टिगत मागमा विस्तार हुने देखिन्छ। समष्टिगत माग पक्षबाट मुद्रास्फीतिमा चाप पर्न नदिन मौद्रिक योगाङ्कहरूलाई वाञ्छित सीमामा राख्ने मौद्रिक नीतिको जोड रहनेछ। आर्थिक क्रियाकलाप विस्तारसँगै आयात बढ्ने प्रवृत्ति कायमै रहने देखिएकोले बाह्य क्षेत्र स्थायित्वमा पर्न सक्ने प्रभावलाई समेत ध्यानमा राखी मौद्रिक नीति व्यवस्थापन गरिनेछ।
बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपात 4% यथावत कायम गरिएको छ। वाणिज्य बैंकहरूले कायम गर्नुपर्ने वैधानिक तरलता अनुपात 10%, विकास बैंकका लागि 8% र वित्त कम्पनीका लागि 7% यथावत नै राखिएको छ। वाणिज्य बैंकहरूले 2077 असारभित्र आफ्नो चुक्ता पुँजीको 25% बराबर अनिवार्य रूपमा ऋणपत्र जारी गर्नुपर्ने व्यवस्था मौद्रिक नीतिमा छ। नेपाली नागरिकसँग रहेको सुन बैंकमा निक्षेपको रूपमा जम्मा गर्न सकिने व्यवस्था पनि मौद्रिक नीतिले गरेको छ। त्यस्तै बैंकहरूले प्राथमिकता प्राप्त क्षेत्रमा गर्नुपर्ने कर्जा लगानीको सीमालाई यथावत नै राखिएको छ। यस्तो कर्जा वाणिज्य बैंकहरूका लागि कृषिमा 10%, पर्यटन र ऊर्जामा 15-15% कायम गरिएको छ। पूर्वाधार विकास बैंकले परियोजना छनौट गर्दा न्यूनतम 30 करोड रुपियाँको हुनुपर्ने प्रावधान अघि सारिएको छ। बैंकहरूले कर्जा निक्षेप ब्याजदर बीचको अन्तर 4.4%को यसअघिको सीमालाई यथावत नै राखिएको छ। विपन्न कर्जा लगानीको न्यूनतम सीमा 5% यथावत राखिएको छ। सरसर्ती हेर्दा अघिल्लो मौद्रिक नीतिको तुलनामा खासै नयाँ केही योजना नरहेको चालु आर्थिक वर्षको मौद्रिक नीतिले पुँजी बजारको विषयमा भने केही बोलेको छैन। Bureau report, Himalaya television.